ल हेर्नु साथीहरू, यो मधुकामिनी हो। यो जाडो सिजनमा यसरी सुकेर सिक्रिक्क परेको छ। यसलाई केयर गर्ने तरिका म बताउँदैछु। यो सुकेको जति हामीले यसरी मजाले काटिदिनुपर्छ, मजाले काटिदिने, सबै सुकेको हाँगालाई काटिदिँदै जाने, मिलाएर काटिदिने, सबैलाई यस्तो सुकेको जति सबै काटिदिने। ल हेर्नु साथीहरू, यसलाई मजाले राम्रोसित काटिसकेपछि मल हाल्नुपर्छ। सबै काटिदिनु। यो चाहिँ अलिअलि रगा बिरुवाहरू यसरी सबै सुकेका छन्, सबै प्लान्टलाई सुकेको जति काटिदिने है। यस्तो तल अलिअलि पालुवा आउँदैछ साथीहरू, यो पालुवा आएको जति टक्क छोडेर हो र यहाँ माथि हाँगा सुकेको जति सट सट काटिदिने, हामीले सर्लक्क काटिदिनुपर्छ यसरी, सबै यसरी काटिदिने। मधुकामिनीको सुकेका हाँगाबिँगा काटेर यस्तो भयो है साथीहरू। सबै सुकेका हाँगाबिँगा चाहिँ काटिदिनुपर्छ, सफा पार्नुपर्छ। यसरी काटेर हाँगा सुकेका हाँगा काटिसकेपछि हामीले मजाले कुटाले खनेर खोस्रिनुपर्छ, सबै खन्नुपर्छ। अनि मल छिटो लाग्छ। सब प्लान्टलाई यसरी सबै तलको माटो झिक्नुपर्छ, यसरी खोस्रिने। अरू अरू पनि सबै प्लान्टलाई यसरी खोस्रेर कमलो बनाउने। साथीहरू, मैले यो सबै मधुकामिनीको फेदहरू, यो माटोहरू कोट्याएर सिद्ध्याइसकेँ। यसरी कमलो बनाउनु पर्छ। सबैलाई खनेर ट्याक्क मल हाल्ने तयारी अवस्थामा राखेको छु। अब म झोल मल हाल्ने तरिका पनि हजुरहरूलाई भन्दैछु है। यो चाहिँ 3 दिन अगाडिदेखि भिजाएर राखेको पिना हो। यो यस्तो पानीमा थोरै, अलिकति थोरै हालेर, थोरै हाल्ने, यसलाई थोरै राख्ने, धेरै राख्नु हुँदैन, बाक्लो हुन्छ। यसलाई मजाले चलाउने, बाक्लो पार्नु हुँदैन। यो झोलमललाई टक्क लगाएर मधुकामिनीमा हाल्नुपर्छ। अब यसरी यो झोलमललाई यसरी बोटमा मजाले फेद फेदमा सबै बोटहरूमा यसरी हाल्ने। झोलमल छिटो लाग्छ अनि प्लान्ट हेल्दी हुन्छ अनि मजाले फुल फुल्छ। बाह्रै महिना फुल फुल्ने प्लान्ट हो यो मधुकामिनी, सधैँ फुल फुलिरहन्छ। जाडो महिना अलिकति कम फुल फुल्छ, अरू बेला फुलिरहन्छ। एकदम राम्रो प्लान्ट हो। यसरी सबै प्लान्टमा यो झोलमल बेला बेला राखिरहनुपर्छ प्लान्टहरू हेल्दी बनाउनको लागि।